यहाँनिर चाहिँ बाटो बिग्रेछ, धेरै खाल्टो भयो यो चाहिँ। यहाँनिर चाहिँ निकै उकालो छ, यहाँ गाडी हिँड्नै नसक्ने स्थितिमा छ यो। यसलाई दोहोऱ्याउनुपर्छ। यहाँनिर चाहिँ अलिक बिग्रेछ नै बाटो, धेरै उ छ उकालो। यो डाँडादेखि अनि यो पानी गइरहेको खोल्साको वल्लो डाँडा, पानी गएर चाहिँ अब पल्लो डाँडा छ यहाँदेखि। यो चाहिँ त्यो पहिला पहिरो भत्केको ठ्याक्कै बिचमा माथि बरको फेददेखि जुन सिरिसे डाँडादेखि झरेको पहिरोको बिचमा अहिले म उभिरहेको छु। यो सबै उतिस पलाएको रहेछ, अहिले यसरी उतिस पलाएको रहेछ। त्यो यो पहिलो घारी उँभो उतिस जति सबै ठ्याक्क यसरी आएर सुइँ उता बाजे कान्छा घर मुनि पल्लो डाँडा सुइँ आयो, यता भयो पानी गइरहेको, यता वल्लो पहिरो भत्केको ऊ त्यो भित्तादेखि यता पहिरो भत्केको भित्र हो यो। यो भित्तादेखि यता चाहिँ पहिरो भत्केको भित्र यो उँभो यो उतिस घारी यसरी यो उतिस घारी यहाँ आइपुग्यो। यसरी यो पानी गइरपट्टि अब यो यसो चाहिँ उ त्यहाँ बाजे कान्छाको घरमुनि त्यो बर भयो चौतारा यो बर। अब यसरी बाजे कान्छाको घरमुनि सरर आएर अब फेरि यो चाहिँ पानी गइरा, अब पानी गइरापट्टिको दोलिउपट्टि उछार यो सबै पहिला पहिरो भत्केकोतिर 60-59 सालमा माथि बरको फेददेखि पहिरो भत्केको मुनि तल्लो चिलिमको बाटो मुनि मासतिर बाटो यस्तो भएको रहेछ। ठ्याक्कै म बाजे कान्छा सौसैलाको घरमुनि छु। हाम्रो बाजे कान्छाको घर भनेको चाहिँ यो डेढा मुनि यहाँ छ। यो बाजे कान्छा बाजेको घर चाहिँ यता हो, यो रुखको माथिल्लो तल। अनि अहिले चाहिँ यहाँ यो मुनि त्यहाँ एउटा चौतारो छ त्यो मुनि, त्यसपछि यो ठुलो यो बर भएको म ठ्याक्कै यहाँबाट चाहिँ बाटो यो पानी गएर बाटो आएको बाटो यो। अब यो चाहिँ अब यहाँदेखि तल त्यो पहिले घारी अब त्यहाँ एक टर्निङ गरिसक्यो, एक टर्निङ गरेर 15 फिट जति ल्याइसक्यो, के अरे 15 मिटर जति। त्यसपछि एक टर्निङ यहाँनिर फेरि उता घुमाएर अब एक टर्निङ दुई टर्निङदेखि चाहिँ ठ्याक्क जोडिने भयो, बाँकी दुई टर्निङ रह्यो। यस्तो रहेछ। बाटो अब छाडोखुरो लाग्यो। हाम्रो तल तेर्सो बाटो बाँसको फेद यी पाखाभित्रबाट यसरी म चाहिँ आज तल जाँदैछु। यो बर यस्तो भएछ। यो बर उहिले एक सालभन्दा अगाडिको 3 सालमा चाहिँ यसको बिहा के के गरेको थियो अरे। यस्तो यस्तो भएछ। बर पनि धेरै ठुलो भएको छ, आकाशै छोएको छ। पत्रा पनि पत्रा नि। यो पैदल बाटो। म चाहिँ अहिले कुदुङतिर त्यहाँ जेसिबीतिर जाँदैछु। बाटो लाँदा विनाश त भइ नै हाल्छ। यो हाम्रो बाँस भयो, यो बरद, यो बरद है, बरद भने चाहिँ हाम्रो बरको फेद, हाम्रो पाखा यस्तो भइरहेछ। यो घर छाउने यहाँ चाहिँ टन्नै खर थियो। अघि पनि मैले भने झन्डै 7 बिघा जति यो पाखा छ। तर यो अलिक माथिबाट बाटोदेखि माथि तल पर देउरालीसम्म 7 बिघा हो यहाँको हिसाब, बिघाको हिसाबमा चाहिँ भनौँ। यी सबै धुलो पिठो बाँसले के बाँसै बाँस लडेर किसिम भएको छ, सबै कुरपार, आँखैले देख्ने नसामा कुरपार भएको छ। धेरै वर्षदेखि हाम्रो रणबहादुर दाजु विराटनगरमा हुनुहुन्छ, अतम्बरको छोरा रणबहादुर दाई। हामी त अब सानैदेखि छुटेको हो के अरे, उहाँहरू मधेसतिर।
र उहाँको काका साइला गुङ्ग प्रसादको घर थियो यो। यस्तो भएको छ। पछिबाट यहाँ काका 15 बस्नुभयो होला। अनि माथि मूल घर चाहिँ यहाँ दुईवटा घर छ। यो को कसको घर पो थियो यो। यहाँ तल्लो घर र माथिल्लो घर थियो। एउटा घडेरी यही हो, यो एउटा घडेरी तलको, एउटा घडेरी यो चित्र भएको। यो चाहिँ हाम्रो साइला गुङ्ग प्रसाद अर्जुन अभिराज कि के भन्ने त्यो घर जस्तो लाग्छ। यो तल्लो त्यस्तै कसको बिर्स्यो कि दाइ रणबहादुरहरू नै पछाडि झर्नु भएको कि दाइ कसो पो हो यो है। बरद बाटो बन्यो। अनि यसरी यो बरदको फेदमा तपाईँहरूको दुईवटा घर थियो। पछिबाट काका 15 बस्नु भएको थियो। यहाँ यस्तै यस्तै छ। पुरानो बाटो यहाँदेखि रोकियो। यो चाहिँ हाम्रो ठुली चम्फाहरूको अशोक अबिन रबिनहरूको जग्गा होला। यहाँदेखि उता कि कसो। हाम्रो यो दुदुलो यो यिनीहरू यहाँबाट यो हाम्रो वाइदको यसरी यो वाइद चाहिँ हाम्रो सिद्धिएछ भनौँ न एक किसिमले। अलिअलि होला दुई चारवटा घडेरी चाहिँ रहेछ कि क्या पल्लो छेउमा यहाँ यहाँ अनि यहाँ यता यसरी फन्क्यो। यहाँबाट टर्निङ मारेको, स्वाट्टै टर्निङ मारेर यसरी यता बन्द भयो। यहाँदेखि यता चाहिँ टर्निङ मारेर बरदहदेखि पर देउराली को त्यो यतापट्टिको ओडारदेखि छरखोरातिर गयो बाटो। यो हाम्रो मैदानको पुच्छर बारीतिर यसरी बाटो आएको छ। अनि अर्थकुमारीको च्यान यो मैदान खन्यु भएको यो। अनि यो चाहिँ बाजे अर्थकुमारी र बोजूको यो बाटो यसरी आयो उहाँ वाइधबाट। अनि यो च्यान यस्तो चाहिँ बोजूको च्यान चाहिँ यो टापु, बोजूको च्यान, अर्थकुमारीको च्यान यो गाह्रोभित्र, अर्थकुमारीको च्यान यो बोजूको त्यो घाँसको टापु भएको सकिगएछ। यो घाँसको टापु भएको च्यान हो। अनि बाजेको यहाँ थियो, यहाँ यसरी पुरिएको छ बाजेको यतापट्टि यो अर्थ। अनि यहाँबाट यसरी गएको बाटो चाहिँ यसरी गएको छ है। यता चाहिँ माथि हाम्रो घर घुरेन पर मल्यामा बोजूको च्यान, ऊ बाजे रञ्जबहादुरको च्यानको माथिल्लो घरबाट फन्किएर हाम्रो घुरेन गएको छ, सेरिम्पाको घुरेन हुँदै। अनि यहाँबाट चाहिँ यसरी वाइध यो मैदान पुछार, यो हाम्रो बाँसहरू यसरी यो हाम्रो बाँसहरू हो। अनि यताबाट यो सबै पाखा हाम्रो है, यो पाखा सबै बाँसघारी पाखाहरू, त्यो बर पनि हाम्रै हो। त्यो बाजेले बाउको बाजेले होला रोपेको, खोइ कसको नाममा पो भन्दै थियो पहिला पुर्खाहरूको नाम। यो सबै खरबारी हाम्रो, यो खरबारी त्यो बरको फेददेखि झन्डै मधेसको हिसाबमा भने 7 बिघा जति चाहिँ यो खरबारी पाखा मात्रै छ। यो खरबारी पाखा ऊ पर ओखरको त्यो के को रुखदेखि यसरी यो बाँसघारीदेखि यो भिर पाखा सबै यसरी यहाँदेखि उता तल तल यो सुकेको रुख, यो सुकेको यतातिर यो यहाँदेखि यसरी यता सबै। अनि उता देखिँदैन, उता देउराली भन्छ, देउरालीपट्टि यसरी आएको छ। अनि यो यता हाम्रो वाइद, यो बारी मैले चिनेन कसको भेटेको छ यसरी। अनि यहाँबाट फन्किएको छ फेरि ऊ त्यो वाइददेखि यसरी फन्क्यो, यसरी घुमेर बरको फेददेखि चाहिँ पर देउराली यतापट्टिको ओडारको मुनिबाट छरखुरा गएको छ। ऊ उता छरखुरा अनि दोल्यो ऊ तल यसरी यो पाखै पाखा गएको। अलिकति माथि पैदल बाटो, यो बाक्सिला बजार आउनुभन्दा अलिकति अगाडिको ओडार यस्तो रहेछ। यो ओडार यस्तो भइछ।
यस्तो भएछ यो अर्डर। के लेख्यो? केपिलास गढी तो दिक्पु किम संरक्षण भनेको के हो? किम भनेको त के होला? तो दिक्पु किम संरक्षण केपिलास गाउँपालिका वडा नम्बर 4 बाक्सिला खोटाङ दुमी किराँत राई फन्सी किम फन्सी किम फन्सी किम दुमीहरूको यो चाहिँ समथिङ रहेछ। अरे पानी गएर पुरिएछ कि क्या हो? ए हाम्रा माइजङ साम्पाङको जग्गाहरू पनि सिधे जस्तो छ। ओ बर्फेत मुनितिर चट्टान छ। पानी गएर त खोइ त पानी यहाँ गाईबस्तुले पानी खुवाउने पानी उम्रिन्थ्यो। यो चट्टानको फेदबाट, यो चट्टानको फेद बरको फेद हो, त्यहाँबाट चाहिँ यहाँ पानी गइरह हो। ओफ, काला माटो, यस्तोमा चाहिँ गोल्ड हुन्छ है, सुनको सम्भावना छ यस्तो कालो माटोमा। यो एकैचोटि रातो हुँदा हुँदै यो कालो माटो यसरी आउँदाखेरि चाहिँ यहाँ चाहिँ सुन हुन्छ। यस्तो कालो माटोमा सुन हुन्छ, हेर्नुहोस् वास्तवमा। ओ साथी, हेलो साथी, हो भाइ, भाइ हो अपरेटरको? ए एक दिनमा कति ब्यारेल जाँदैछ?
एक दिनमा एक ब्यारल।
त्यसले कति किलोमिटर?
त्यसले चाहिँ 12-13 घन्टा खान्छ।
ओहो हो हो, अब अन्दाजी शुक्रबारे कहिले पुग्छ होला?
अब खै त्यो त अब खन्दै गएपछि थाहा हुन्छ।
यहाँ कति दिनमा यहाँले पुरा त्यहाँ माथिबाट आज कति दिन भयो?
त्यस्तो ठ्याक्कै भएन, त्यही 10-15 दिन हुन लाग्यो होला।
ए अपरेटर दाजुलाई पालो दिँदै रहेछौ नि होइन?
हजुर।
ल ठिक छ। खोइ त पानी गइरहेको पानी त पुरी गएछ नि। आची होइन, उहाँदेखि स्वाट्टै रुखको फेद यतातिर लिएको भए त जोगिन्थ्यो नि त अलिक। परबाट त्यो टर्निङ नगरेर स्वाट्ट यता लिएर यहीँबाट टर्निङ गरेको भए त हुन्थ्यो त। खोइ त अनि यो पानी गइरहेको पानी त अनि पुरी गएछ नि। आची बरी बात बरी बात बरी बात। यहाँ यता कता थियो पानी? खत्तम भयो, खत्तम खत्तम खत्तम। यो पनि फाल्नु पर्ने थियो। बाफरे, यस्तो पो भएछ त। यहाँ थियो जस्तो लाग्छ पानी उम्रेको हेर्दाखेरि। हेत्तेरिका, यो पानी जोगाउनु पर्छ नि हौ साथी हो। मेरी बात भइगयो नि। म अहिले केपिलासगढी सारालुङको तल बाटो खन्दै गरेको पानी गैरा भन्ने ठाउँमा छु। ए पानी चाहिँ त्यहाँ होला कि अरे, त्यहाँ जस्तो लाग्यो, तर यहाँ बरिबात भइगएछ पानी। यो पानीलाई चाहिँ अलिकति स्याहार सुसार गरेर यो डोजरले यसो पन्चाउनु लाउनु पर्ने थियो। के पो गर्ने नि, यहाँ पुऱ्याउँदै रहेछ यो पानी गैरा टर्निङबाट यसरी आयो।
पानी त खलात खुलुत खोइ कता बन्द भइबस्छ, गयो बन्द भइबस्छ नि, गइ बन्द भइगएछ नि। यो टर्निङ सानो भयो, यता अलिक खोल्नु पर्थ्यो क्या, यता अलिक खोल्नुपर्छ। टर्निङ सानो भयो नि, यो त बस त जाँदैन त। हेर्नुहोस् त, यतो त टर्निङ पहराहरू, यो सारालुङको फेदमा यस्तो पहराहरू छ कि त्यही भएर यो गाउँमा डह्रो छ। यो पनि फुटाएर फाल्नु पर्थ्यो, तर यसले चाहिँ सेफ्टी गर्छ होला। यो टर्निङ हुन्छ त यहाँ, यो चाहिँ फाल्नुपर्ने क्या अलिक,
मैले पनि त्यसो लागिरहेको त्यो उनीहरूले भन्नु जाने हो, मैले पनि सोचेको क्या।
अलिकति यहाँनिर अलिकति, तर पछि फिनिसिङमा पनि अब कुन त यो डोजर आउँछ भने यसो गरेर बसहरू चाहिँ टर्निङ हुनु पऱ्यो क्या।
काकाले भन्नु
टर्निङमा चाहिँ अलिकति यतातिर ठुलै डिल निकालेर होइन, यो चाहिँ ख्वात्त फालेपछि यहाँ त भइहाल्छ त।
बसभन्दा पनि ठुलो ट्र्याक्टरहरू,
यहाँ त अब म यस्तो चट्टान रहेछ है, talk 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 talk.
सबभन्दा खतरा चाहिँ tongue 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 जाँदो रहेछ नि त तल मान्छेको बारीमा। कम त तमासा भयो त हेऱ्यो कि गर ऊ मान्छे उपर हाम्रो ड्युटी गर्ने अनि सोध्नु परेछ अघि तिनवटा गाडीको होइन सुमो यहाँदेखि त नि रङ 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 रङ
ऊ हेर्नु त्यस्तो छ, घर पो छ त त्यता त। यो दोलिउको गोठ हुने माथिल्लो गरा दुदुला, यो हाम्रो दुदुलो, त्यहाँ माथि गोठ रहन्थ्यो। त्यो दुदुलाको फेदमुनि घरि घरि माथि, घरि चाहिँ माथिल्लो तला, घरि यहाँ गोठ हुन्थ्यो, घरि यो दुदुलो गरा, घरि चाहिँ दुदुलाको माथिल्लो गरा हुन्थ्यो गोठ। अनि यो सबै हाम्रो जग्गा छ। यहाँ 2 गरा 3 गरा यो एरिया चाहिँ सबै गएछ भनौँ न, यस्तो छ। यहाँदेखि चाहिँ यो सौर गरादेखि उँधो चाहिँ बचेछ। यहाँ चाहिँ उँधो तल तेर्सो बाटोसम्मै हो हाम्रा जग्गा चाहिँ। यहाँ यो भिर पाखा सबै हाम्रो नि, के गर्ने यस्तो भएछ। ल यो सौर गरादेखि उँधोको जग्गाहरू चाहिँ यस्तो भएछ है, के गर्ने र। त्यता जानु मन लागेको थियो, जानै नसक्ने भइएछ यहाँदेखि उता त। हो त टोलिउको गतिविधि हेर्नुहोस् है। म बरोदादेखि यसो फन्केर छरखुरादेखि पर त्यो गाडिएको ढुङ्गादेखि यसरी आएँ। अनि यहाँ हाम्रो दोलिउ, हाम्रो पूर्णाम्पाहरूको जग्गा, ठुलेको जग्गा, अनि यहाँ हाम्रो महेन्द्रको जग्गाहरू पनि होला, को कसको। यो जम्मा हाम्रो यहाँ 7-8 रोपनी जग्गा होला यो दोलिउमा। प्रायः 2 रोपनी मात्रै बाँकी रहेछ, अरू यो सबै यस्तो भएछ। दोलिउ त यस्तो पो भएछ ए यो बाटोले, तर फिकर छैन, यो निस्किन्छ। यो छेउको जुन यो यस्तो छ नि, यो गहरा बन्छ, यो ठुलो ठुलो मैदानै बन्छ यो कोटा। अहिले हेर्दा मात्रै यस्तो हो, यो जग्गा चाहिँ निस्किन्छ, निस्किनु त फिकर छैन। पुरे अहिले भद्रगोल किसिमले पुरिए जस्तो देखे पनि यो बारी चाहिँ निस्किन्छ। जति यो 20 फुटे बाटो हो, अब यो अझै 20 फुटभन्दा यहाँ त धेरै पनि खनिएको छ रहेछ, मजाले दोहोरी कुद्छ। अनि अब यो यसरी भद्रगोल किसिमले यहाँ ढुङ्गा मुढा भए पनि, जग्गा सिधे जस्तो भए पनि, यो बाटोदेखि सट्ट काटिसकेपछि यहाँ चाहिँ जग्गा यसरी यहाँ काटिसकेपछि जग्गा चाहिँ यहाँ निस्किन्छ है, डराउनु पर्दैन। यिनीहरू सबै यो पुरिएको हो, जग्गा निस्किन्छ। तर यहाँ कालो पछि कालो पत्रे गर्नुभन्दा पहिला चाहिँ यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ फेरि डोजरै लाएर या मान्छे लाएर चाहिँ बारी बनाउने नेत लिनुपर्छ। जग्गा चाहिँ बन्छ, नबन्ने चाहिँ होइन। त्यहाँ ढुङ्गा एउटा अनौठो ढुङ्गा पो देखेँ त, के रहेछ हेरौँ है, बहुत अनौठो ढुङ्गा देखेँ मैले यहाँ। यो रातो ढुङ्गा, यो कस्तो ढुङ्गा हो यो? हिमालको नक्सा भएको ढुङ्गा हो त। बोक्नु सके त लगिन्थ्यो यो ढुङ्गा त। हेर्नुहोस् त यो ढुङ्गा कस्तो अनौठो देखेँ, ठ्याक्कै सगरमाथा, यो कालो चाहिँ सगरमाथा जस्तो।
ल हेर्नुहोस्, यो ढुङ्गा अनौठो देखेँ मैले। अच्छा, म चाहिँ फेरि ढुङ्गा क्रेजी हो कि स्टोन क्रेजी। आहा, ल सगरमाथा जस्तो पाटा परेको कालो भाग त छ। ल यो चाहिँ बोक्नु सके त पुराइन्थ्यो धरान। जे होस्। अनि यसरी यो सबै पुरे जस्तो भए पनि नडराउनु होला, असल बारी निस्किन्छ। नत्र यहाँ फलफुल अथवा रुख बिरुवा रोप्दाखेरि पनि हुन्छ यसरी। अब यो जग्गा त खासै यहाँ चाहिँ राम्रो राम्रै थियो, अति नै उत्पादन पनि हुने, गरा पनि राम्रो राम्रै जग्गाहरू चाहिँ यस्तो भएछ यो, यस्तो भएछ यो। यहाँदेखि चाहिँ यो टर्निङबाट उता लाँदाखेरि त हुन्थ्यो, उतापट्टि कटाइ लाँदाखेरि यो हाम्रो जग्गाहरू, यो हाम्रो गोठगरा जग्गाहरू यहाँ यसरी रहेछ। यहाँ हाम्रो यो हाम्रै हो, यो तलदेखि चाहिँ हाम्रो यसरी भएछ। यो सौरको रुख थियो त्यो तल, यसरी सबै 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 बर्बाद भए जस्तो पनि भए पनि यो बन्छ। धन्दा नमान्नु, तर बसिँदैन के अरे, नबसे पनि पछि हाम्रो छोरा नाति अब यो सायद लागत कट्टा गर्ने कि नगर्ने हो, यो बाटोले खाएकोहरू लागत कट्टा गर्नुपर्छ होला कि नगर्ने हो। म त गर्नु पनि मन लाग्दैन है, रस हाम्रै नाममा भने जस्तो पनि लाग्छ। यसरी यो दोल्यु है हाम्रो जग्गा, यता काकाहरूको जग्गा, बाजेहरूको जग्गा, यता हाम्रो जग्गा चट्ट परेर यो अस्तिको दिन बिग्रेर यहाँ यो कहिले बिग्रेछ टाउको हेर्नुहोस्, एकदम हेभी खालको, सबैभन्दा ठुलो हेभी खालको यस्तो छ। ल ल हेर्नुहोस् यहाँ यो छराखुरादेखि मुनि दोल्यु, यो हाम्रो जग्गा, यो सौर, यो दोल्युको हाम्रो जग्गा सब पुर्पा भएको छ, फिकर छैन यो, अब पुरे पनि बन्छ। यो सौर, दोल्युको सौर, हाम्रो सौर भन्छ हाम्रो भाषामा। यो फुल छ, अति नै राम्रो फुल छ यो निलो दोल्युको सौर। त्यो सौरको माथिल्लो तलादेखि बाटो यतातिर सबै यस्तो भएको। यो दोल्यु है, दोल्यु, दोल्यु, लु हेर्नुहोस् दोल्यु, यो हाम्रो दोल्युको जग्गाहरू। यो सौर गरा दुदुलाहरू चाहिँ सबै मासिएछ, यतातिर पुरपार भएछ, यस्तो भएछ। ल यो धेरै घुमाइयो कि यहाँ, ठिक्क हाम्रो अपरेटर भाइलाई पनि भेटेँ। यो मुनि धेरै घुमाइएको छ नि, यताबाट सट्टै किन नलगिएको त्यहाँबाट? यहाँ त 2-3 टर्निङ गरेर जग्गा त नष्टै भएछ। यो खासै किन यसो चाहिँ लानु जग्गा धनीले नदिएर हो?
यो खासमा जग्गा धनीले पनि सिधै लान चाहिँ मिल्ने हो, जग्गा धनीले पनि त्यस्तो विवाद चाहिँ ल्याउनु भएको होइन। फेरि हामी पर गए पछाडि चाहिँ त्यो उता जान नसकिने, फेरि त्यो भिरमै चाहिँ फेरि त्यो जुन बारी रहेको त्यो तपाईँहरूको पानी खोल्सा कि गहिरा भन्ने ठाउँमा चाहिँ त्यो जग्गा त्यहाँ चाहिँ अब फेरि यो टर्निङ फेरि त्यहाँ पनि गर्नुपर्ने भयो क्या, हामी तल जान नसकिने भयो। त्यहाँ पर गर्दा चाहिँ त्यो टर्निङै टर्निङ हुँदाखेरि त्यो टर्निङ गर्ने भूगोलले चाहिँ अभाव।
त्यो पानी गएर त्यो पानीको मुहानदेखि तलपट्टिबाट निस्केको छ यो बाटो।
हजुर हजुर, त्यो यो चाहिँ माथि गर्दाखेरि चाहिँ फेरि पर पनि यो जुन दुईवटा टर्निङ गर्यो, फेरि यो पर गर्नुपर्ने हुँदाखेरि त्यहाँनिर चाहिँ त्यो सम्भावनै भएन क्या भूगोलले गर्दा। अनि यहाँ यता हालिदियो, अब पर चाहिँ भएको कारणले उता गऱ्यो यता आयो।
ए त्यहाँ चाहिँ
यो चाहिँ पर लगेको भए फेरि दुईवटा टर्निङ त्यहाँ पर हुन नसक्ने, हामीलाई तल जानलाई सम्भावनै भएन। फेरि त्यो उता सिधा छिर्नलाई।
झन्डै दुई रोपनी जग्गा त मेरो मात्रै परेछ क्या त्यहाँ, यसो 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 यसो
तपाईँको हो, अस्ति मैले कुरा त सुनिरहेको थिएँ। अब
सिधेछ नि यहाँ त झन्डै 4 कि 5 रोपनी जग्गामा यसो हेर्छु अहिले त जग्गै पऱ्यो, उतो पुछा त्यो कामै नलाग्नेहरू मात्रै रहेछ क्या। अनि यहाँदेखि त सिधै उता जान्थ्यो होइन, उता जान्थ्यो, फेरि उता चाहिँ किन चाहिँ
ए हजुर उता जान्थ्यो हो, तर फेरि जान चाहिँ जाने, पर हामीलाई टर्निङ गर्न चाहिँ समस्या। तपाईँको त्यो सिधै भिरले उता जानै दिएन हामीलाई। अनि त्यो भिरलाई चाहिँ अब छलेर जाने हुँदाखेरि चाहिँ यहाँ टर्निङ गर्दाखेरि चाहिँ हामी फेरि पर जाँदा अर्को एक टर्निङ गर्न ठिक्क त्यो चाहिँ भएर उता गरियो।
ए ल ल म पनि आउँछु एकछिन, आइपुग्छु कि आइपुग्दिनँ होइन।
ए हुन्छ।
पानी गएर नाग्यो?
हजुर, नागेर पनि यता आएर फेरि उता गइसक्यो, फेरि यता आएर फेरि उता जानु आँट्यो, अब तेर्सिन आँटिसक्यो।
ए सायद म आउँछु, ल जाँदै गर्नुहोस् ल, म यसको अलिकति यो फोटो खिचेर आउँछु।
हुन्छ ल।
ल ल ल। हाम्रो अपरेटर भाइलाई पनि मैले भेटेँ, त्यहाँ भूगोलको कारणले गर्दा अलिक टर्निङ भएछ भन्ने कुराहरू ठिकै छ। देउरालीको मुनिपट्टि देउराली डाँडा छाराखुरापट्टिको जग्गाहरू हाम्रो यो रुखहरू त्यतिखेर थिएन, सानो सानो थियो। यो घुर्बिस चाहिँ पहिल्यैदेखि यत्रै हो, यो बढेन छ, यो उहिले 3 पुस्ते यो घुर्बिस भन्छ यहाँको लोकल भाषामा। यो घुर्बिसको बोट चाहिँ यत्रै रहेछ, यो बोट पहिला पनि यत्रै थियो, अहिले 50 वर्षपछि पनि यत्रै नै रहेछ। ल यो सबै हाम्रो यो जग्गा यता देखिएको जग्गाहरू मेरो जग्गा हो। यो उहिले बाटो हिँड्ने देउरालीको ओडार, यतापट्टि देउराली डाँडाको ओडार हो यो। ल यस्तो भएछ यसरी यो ओडार पानी पर्दा यताउता बस्ने ओडार हो यो। पुरिएछ, अलिक गहिरो थियो। यो ओडार हो, यो ओडार छँदै रहेछ जस्तो छ त्यस्तै हाम्रो बाजेहरू बराजुहरूले छुएको बसेको ओडारहरू यस्तो रहेछ। मैले पनि यो ओडार छुनु पाएँ धेरै वर्षपछि। ल बहुत बहुत बलियो यो ढुङ्गा, कहिले नमकिने यस्तो रहेछ। अब यहाँदेखि यो सबै हाम्रो बारी हुन्। अब यता त्यहाँ एक गरा बारी थियो, यो यताको बाँसघारी सबै हाम्रा, मेरो भनौँ न, यो बाँसघारीहरू सबै मेरो बाँसघारीहरू हो। यसरी अब यो बाटो पनि यसरी मासिएछ, यता आउने बाटो पनि। अनि अब यो यसरी हाम्रो तल बरध भन्छ, यो बरधको बाटो यो देउराली भन्छ। यसरी यो के भन्छ, यहाँ हाम्रो एक गरा बारी थियो, त्यो सबै गएछ। यो पाखा खरबारी, यो तल्लो बाँसहरू, यो सुकेको बाँसहरू सबै सबै नै हो। यहाँदेखि डढेलोले के तमासले बाँस मरेछौँ यसरी। अनि यो अहिले त के यो यसरी बाटोले भत्काए पनि सारालुङको जनता। यहाँदेखि एक गरा हाम्रो कोदोको बिउ राख्ने 5 पातीको बिउ त यहीँ जान्थ्यो, होइन 3 पातीको बिउ, कोदोको 3 पातीको बिउ यहाँदेखि पसेर यो एक गरा जग्गा थियो, पुरिएछ, फिकर छैन, यो बन्छ, यो खन्ने बित्तिकै बनिहाल्छ, तिनीहरू सबै बन्छ बनाउँदाखेरि। मैले चाहिँ बाटो यहाँबाट उता देउराली लानु भनेको थिएँ, अब यहाँदेखि अलिकति त्यहाँ पुगेन रहेछ हाम्रो चम्पाठुलीको जग्गाहरू थोरै भएको हुनाले त्यहाँ सिद्धिहाल्ने भयो 2 गरा, त्यसैले त्यहाँ रोकियो होला। अनि यो हाम्रो मेरो यो सबै बाँसघारी पर बरको फेददेखि यता सबै एन्टीलाइट पर यसरी यो यस्तो भइरहेछ यो बाटोहरू चाहिँ सबै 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 यसरी खनिएछ। देउरालीबाट बरको फेदतिर आउँदैछु है म यसरी। ल चट्टान त दर रहेछ, यता त पिचै बनाउनु नपर्ने पो रहेछ त, त्यही भएर सारालुङ बलियो। हेर्नुहोस् त ल, यो मुनि पुरा चट्टान रहेछ, हेर्नुहोस् त, यो पिच गर्नै पर्दैन, यस्ता चट्टान रहेछ यी, हेर्नुहोस् त ल, यी चट्टानै चट्टान। ल हेर्नुहोस्, यो ठ्याक्कै त्यो बरध भन्छ हाम्रो लोकल भाषामा, यो बरधबाट चाहिँ यसरी यो हाम्रो बारी सबै यहाँदेखि माथि घरसम्मै छ बारी। यहाँदेखि उँभो चाहिँ सबै हाम्रो घरसम्मै हो। यहाँदेखि उँधो पनि यो बाँसहरू, यो खरबारी थियो उहिले, यिनीहरू सबै हाम्रो मेरा हो भन न। अब यसरी यो बरददेखि यसरी लिएको रहेछ है। यो बरददेखि यसरी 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 हुँदै छरखुरा यतातिर चाहिँ हाम्रो महेन्द्रजङ, ठुले, गाउँबुढा अनि महेन्द्र पूर्णाम्पा काका, यी बाजे काकाहरूको जग्गाहरू पर्यो। यो चाहिँ हाम्रो बरददेखि यता छरखुरातिर आउँदै गरेको बाटोहरू। पुरा मजाको चट्टान रहेछ नि त, किसिमको चट्टान रहेछ। हेर्नु त, यो यस्तोमा चाहिँ प्राय प्राय सुन हुन्छ है। यसरी यो बिचको धर्काहरू, सेतो भएको धर्का चाहिँ सुन हुन्छ, सुनको लेयर अलिक भित्रभित्र। यसरी तमासा गरे तापनि यो अहिले हुन त डङडङ पुरे जस्तो देखे पनि निराशा हुनु पर्दैन, यिनीहरू सबै बन्छ। अनि अलिक भिड जस्तो देखेको हुनाले छेउछेउमा थुपारिएछ, यो आवश्यकता त थिएन, तर यो ढुङ्गाहरू चाहिँ यता फेरि सोलिङ गर्नलाई चाहिने हुनाले यसरी थुपारिदिएको रहेछ। यसरी दह्रो दह्रो नै छ चट्टानहरू त। यसरी अब यहाँदेखि उता ए हाम्रो योगदान यस्तो छ। तर यो चाहिँ यसरी चाहिँ घुमाउनु आवश्यकता देखेको थिइनँ, यो उतैपट्टि कटाउनु पर्ने थियो। यो चाहिँ दोलिउ है, दोलिउ यस्तो छ। खासै यो टर्निङहरू यसरी गर्नुपर्ने त आवश्यक देखेको थिइनँ, तर अब सिद्धिने गरी नै गरिएछ। यो अलिक गलत, किनभने यहाँदेखि यो वान टर्निङ टू टर्निङ गरिसकेपछि यो टर्निङलाई चाहिँ टर्निङ गर्नु आवश्यकता थिएन। यो टर्निङ छ, यो टर्निङ आवश्यकता यहाँ 1 2 3 4 टर्निङ गर्नु आवश्यकता थिएन। यो टर्निङलाई सिधै उता कटाउनु पर्ने थियो। यसरी यो चट्टानहरू त दह्रो दह्रो रहेछ चट्टानहरू, हेर्नुहोस् त, यो यस्तो चट्टानहरू बनेर बसेको रहेछ। यी अनौठो अनौठो ढुङ्गाहरू, कलर यस्तो छ। अहिले आवाज उहाँको आउँदैछ, पानी गएर नाग्यो। यसरी बाटो बन्यो। यो बाटोहरू यो छराखुरा हो, यो हाम्रो होला। यो एक गरा, दुई गरा, तीन गरा गएछ। यहाँ बैदारे खालको जग्गाहरू हुन्। यहाँदेखि उँधो अब त्यहाँ हाम्रो ठुले बाजेहरूको त सिधि नै गयो भन्ने पनि सुन्छु। यसरी म अहिले छाडाखुरामा छु। यसरी कहाँनिर भन्दाखेरि त्यो छाडाखुराको उत्तापट्टि दोलिउबाट निस्किने बाटो जुन ढुङ्गा गाडिएको छ, उहिले बाजेहरूले 7 किल्ला छुटाएको ढुङ्गा होला। हाम्रा सुब्दारे बैदारे भन्नेहरू थिए। अनि यतापट्टि बैदारेको जग्गा, उतातिर बैदारेको जग्गा, यतातिर सुब्दारेको जग्गा भन्नु खोजेको हो कि यो ढुङ्गा चाहिँ थाहा छैन। बाउलाई पहिला बोजूलाई सोधेको थिएँ सानोमा, यतातिर घाँस काट्दाखेरि, बोजू यो ढुङ्गा के खोइ उहिले बाजेहरूले गाडेको ढुङ्गा भन्थ्यो। ल यो ढुङ्गा आयो, यो उहिले जमानामा बाजेहरूले गाडेको ढुङ्गा अरे।